आजको यो भिडियोमा म हजुरहरूको माझमा नेपाल राष्ट्र बैंकको सहायक तपाईको द्वितीय श्रेणीको तपाईको जुन पोजिसन रहेको छ सहायक तपाईको पदको तपाईको खुला तपाईको प्रयोगात्मक तपाईको जुन परीक्षा हुन्छ त्यसको पाठ्यक्रम म लिएर उपस्थित भइसकेको छु। तपाईको दोस्रो तपाईको श्रेणीको रहेको छ। हेर्नुस्, हजुरहरूलाई त थाहा नै भइसकेको होला कि तपाईको एउटा अब एक्जामिनेसन दिनुपर्छ, त्यसमा मात्र पास भए तपाईलाई लिखित परीक्षामा हजुरलाई जानु पर्दो रहेको छ। परीक्षा तपाईको योजना हेर्नुहोस्, तपाईको यहाँ रहेको छ। यस पाठ्यक्रममा योजनालाई देखाएको तपाईको आधारमा दुई चरणमा विभाजन गरिएको छ। तपाईको प्रथम चरणमा तपाईको लिखित परीक्षा रहेको छ, रिटन एक्जामिनेसन, जुन तपाईको 200 मार्कको हुन्छ भने तपाईको द्वितीय चरणमा तपाईको अन्तर्वार्ता हुन्छ। तपाईको यो पूर्णांक यसको कतिको रहेको छ, 30 मार्कको तपाईको रहेको छ। आउनुस् अब प्रथम चरणको बारेमा, द्वितीय चरणको बारेमा डिटेलमा जानकारी हामीहरू लिन जाउँ। प्रथम चरणमा तपाईको लिखित परीक्षा जसलाई अङ्ग्रेजीमा रिटन एक्जामिनेसन भनिन्छ त्यो 200 मार्कको हुन्छ। यो कुरा म हजुरलाई पहिला पनि भनिदिएको रहेको छु, फेरि पनि मैले यहाँ भनिदिएँ। हेर्नुहोस्, प्रथम पत्रमा तपाईँको पत्र तपाईँको जुन रहेको छ, प्रथम पत्रमा तपाईँको हेर्नुहोस् जुन रहेको प्रथम चरणमा तपाईँको यहाँ दुईटा पत्र हुन्छ, एउटा प्रथम पत्र र एउटा तपाईँको द्वितीय पत्र तपाईँको हुन्छ। हेर्नुहोस्, ब्याङ्किङ तपाईँको लेखा, गणित र सूचना प्रविधि जसलाई अङ्ग्रेजीमा तपाईँको रहेको छ banking, accounting, mathematics and informational technology तपाईँको विषय रहेको छ भने पूर्णांक तपाईँको 100 मार्कको एक्जाम हुन्छ भने पास मार्क ल्याउनको लागि तपाईँलाई 40 मार्क लिएर आउनु छ। तर यो नभन्नु होला कि 40 मार्क लिएर आएपछि हजुरको जब लागिहाल्छ भनेर। हजुरको कम्पिटिसनको जमाना रहेको छ भने सिलेक्सन हुनको लागि सबैभन्दा बेस्ट हजुरलाई लिएर आउनु पर्दो रहेको छ जहिले पनि। हेर्नुहोस्, परीक्षा तपाईँको प्रणाली विषयगत तपाईँको सब्जेक्टिभ हुन्छ, जसमा तपाईँको छोटो र लामो उत्तर तपाईँको आउँछ, जसलाई अङ्ग्रेजीमा तपाईँको लङ र सर्ट तपाईँको एन्सर लेख्नु पर्दो रहेको छ। तपाईँको हामीहरूको जुन रहेको छ 10वटा प्रश्न तपाईँको 5 अङ्कको आउँछ र 5वटा प्रश्न तपाईँको 10 अङ्कको आउँछ। समय तपाईँको जुन रहेको छ 2 घन्टा तपाईँको 30 मिनटको हुनेछ। र प्रथम चरणको नै तपाईँको द्वितीय पत्रमा तपाईँको अर्थशास्त्र, व्यवस्थापन तथा तपाईँको कानुन रहेको छ विषय, जसलाई अङ्ग्रेजीमा इकोनोमिक्स, म्यानेजमेन्ट एन्ड ल भन्ने काम गर्दो रहेका छौँ। यो पनि तपाईँको टोटल 100 मार्कको हुन्छ भने 40 मार्कले तपाईँ पास भइहाल्नुहुन्छ। तर 40 मार्क लिएर आएर तपाईँले केही पनि फाइदा हुन छ, सकेसम्म हजुरलाई बेस्ट लिएर आउनु पर्दो रहेको छ। विषयगत तपाईँको रहेको छ, सब्जेक्टिभ नै तपाईँको रहेको छ। यसमा पनि तपाईँको सानो र तपाईँको छोटो र लामो भनेको सर्ट र तपाईँको लङ एन्सर हजुर लेख्नु पर्दो रहेको छ। 8वटा प्रश्न तपाईँको जुन रहेको छ 50वटा अङ्कको आउँछ भनेको 40 मार्कको भयो र 10वटा तपाईँको 10 6वटा प्रश्न तपाईँको 10 अङ्क 60 मार्कको 100 मार्क टोटल भयो र 2 घन्टा तपाईँको 30 मिनटको तपाईँको यो पनि एक्जामिनेसन हुनेवाला छ। द्वितीय चरणमा तपाईँको के हुन्छ, द्वितीय चरणमा तपाईँको इन्टरभ्यू जसलाई नेपालीमा अन्तर्वार्ता भनिन्छ र विषयगत तपाईँको भनिरहेको विषय तपाईँको अन्तर्वार्ता नै तपाईँको यहाँ रहेको छ। पूर्णांक तपाईँको 30 मार्कको रहेको छ र तपाईँको यसमा पास मार्क भनेको छैन। परीक्षा प्रणाली तपाईँको मौखिक भन ओरल रूपले इन्टरभ्यू हुन्छ, यो कुरा हजुरलाई थाहा नै होला। तपाईँको अब केही यहाँ नोटमा दिएको छ, हेर्नुहोस् यहाँ के भनेको छ। सङ्गठित संस्थाको पदपूर्तिको लागि आयोगबाट लिने सबै सङ्गठित संस्थाको तपाईँको अप्राविधिक तपाईँको तर्फबाट सहायक स्तरको द्वितीय श्रेणी खरिदार वा सोसरहको वा चौथो तह वा तपाईँको सोसरको पद खुला तपाईँको प्रतियोगितात्मक तपाईँको लिखित परीक्षाको पूर्व योग्यता तपाईँको प्री क्वालिफाई एक्जामिनेसन भएको थियो बाट छनौट भएका उम्मेद्वारहरू मात्र यो पाठ्यक्रम योजनामा उल्लेखित तपाईँको सेवा समूह र श्रेणी तह र पदको लागि सञ्चालन हुने परीक्षामा सहभागी तपाईँको हुन पाउनेछन्। भनेको तपाईँको जुन एक्जामिनेसन भएको थियो लोकसेवाको प्री टेस्ट हामी भन्छौँ वा तपाईँको प्री क्वालिफाइन्स तपाईँको एक्जामिनेसन भन्छौँ, त्यसमा मात्र पास हुनुहुन्छ र हजुरलाई सर्टिफिकेट मिलेको छ भने त्यसको तपाईँको लाइसेन्स जुन एउटा सर्टिफिकेट मिलेको छ पास हुनेको, त्यसमा तपाईँको पास छनौट भइसकेको छ भने तब मात्र यसको एक्जामिनेसनमा हजुरलाई सहभागी हुन मिल्छ। हजुर त्यो फर्म भर्नुहुन्छ भने त्यहाँ नै हजुरलाई सोधिहाल्छ हजुरलाई। हेर्नुहोस्, अब लिखित परीक्षाको तपाईँको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी तपाईँको दुवै हुनेछ। यो भन्दैन कि तपाईँको नेपालीमा हुन्छ कि अङ्ग्रेजीमा हुन्छ, नेपालीमा हुन पनि सक्छ, अङ्ग्रेजीमा हुन पनि सक्दो रहेको छ वा नेपाली र अङ्ग्रेजी दुवैमा तपाईँको हुन सक्दो रहेको छ। लिखित परीक्षाको तपाईँको प्रश्नपत्र माध्यम तपाईँको रहेको छ, तपाईँको भाषा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। लिखित परीक्षा तपाईँको जुन हुन्छ नि त्यसको प्रश्न पत्रको तपाईँको माध्यम जुन रहेको छ नेपाली र अङ्ग्रेजी तपाईँको दुवैमा हुनेछ भनिरहेको छ। प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा तपाईँको छुट्टा छुट्टै तपाईँको हुनेछ।
प्रथम पत्र तपाईँको जुन रहेको छ, द्वितीय पत्रको परीक्षा तपाईँको छुट्टा छुट्टै तपाईँको हुन्छ। परीक्षामा सोध्ने प्रथम प्रश्न सङ्ख्या, परीक्षामा तपाईँको भने पढ्न तपाईँको भनिरहेको छ, सोध्न सक्न तपाईँको सोध्ने तपाईँको प्रश्न सङ्ख्या, अङ्क र तपाईँको अङ्क भाग सम्बन्धित पत्र विषयमा तोकेको अनुसार तपाईँको हुनेछ। विषयगत प्रश्नका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका तपाईँको हुनेछ। उम्मेद्वारले प्रत्येक खण्डका प्रश्नको तपाईँको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा तपाईँलाई लेख्नु पर्दो रहेको छ। तपाईँको अर्को खण्डमा फेरि नलेखिदिनु होला। हेर्नुहोस्, यस पाठ्यक्रममा योजना तपाईँको अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जुनसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम, विनियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका छन् वा संशोधन भई हटाइएका वा तपाईँको थप संशोधन भई तपाईँको कायम रहेकालाई यस पाठ्यक्रममा तपाईँको परेको सम्झनु पर्दो रहेको छ भने प्रथम चरणको परीक्षाबाट मात्र तपाईँको छनौट भएको उम्मेद्वारलाई द्वितीय तपाईँको परीक्षा जुन हुन्छ त्यसमा मात्र तपाईँको सहभागी गराउँछ। र यो पाठ्यक्रम तपाईँको कहिलेदेखि लागू भएको छ? 2082 7 महिना 24 गतेदेखि तपाईँको यो पाठ्यक्रम लागू भएको छ। हेर्नुहोस्, तपाईँको अब प्रथम पत्र तपाईँको जुन रहेको छ, प्रथम पत्रको तपाईँको पेपर 1 मा अब तपाईँको यहाँ हेर्नुहोस्, तपाईँको banking, accounting, mathematics and information टेक्नोलोजीमा तपाईँको हामीहरू खण्ड तपाईँको जुन ए रहेको छ, जसमा तपाईँको हेर्नुहोस् 40 अङ्कको दुईटा प्रश्न तपाईँको यहाँ भनिरहेको छ, इन्टु 5 र 3 इन्टु तपाईँको 10 रहेको छ। 40 अङ्कको तपाईँको यहाँ आयो। तपाईँको सेक्सन एमा तपाईँको 40 मार्कको आउँदो रहेको छ। ब्याङ्किङबाट तपाईँको के सोध्छ? नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणाली विकास क्रम वा तपाईँको भन्ने तथा तपाईँको स्वरूप भनेको नेपाल को तपाईँको ब्याङ्किङ प्रणाली तपाईँ अङ्ग्रेजीमा के भनिन्छ? Nepal banking and financial system development and स्ट्रक्चरको बारेमा हजुरलाई सोध्छ। मतलब यही सिलेबस अन्तर्गत हजुरलाई पढ्नु पर्दो रहेको छ। त्यस्तै गरेर तपाईँको नेपाल राष्ट्र ब्याङ्कको संगठनात्मक तपाईँको स्वरूप, काम, कर्तव्य र अधिकार, मतलब नेपाल राष्ट्र ब्याङ्कको तपाईँको organizational structure, function, duty and राइटको बारेमा पढ्नु पर्दो रहेको छ। र तपाईँको फेरि तपाईँको यहाँ हेर्नुहोस् के भनिरहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको काम, कर्तव्य र अधिकार तपाईँको जुन रहेको छ, function, duties and right of bank and financial institution. Bank तथा वित्तीय संस्थालाई प्रदान गरिने तपाईँको ब्याङ्किङ सेवाहरू, जस्तै तपाईँको अङ्ग्रेजीमा हामीहरू भन्छौँ भने banking services provided by the bank and financial institution. जस्तै तपाईँको यहाँ दिएको छ निपेच, जसलाई अङ्ग्रेजीमा डिपोजिट भनिन्छ, कर्जा जसलाई अङ्ग्रेजीमा क्रेडिट भनिन्छ, तपाईँको लेटर अफ क्रेडिट सर्टकटमा एलसी भनिन्छ, जसलाई प्रतीत पत्र भनिन्छ नेपालीमा, ब्याङ्क तपाईँको जमानत जसलाई ब्याङ्क तपाईँको ग्रान्टी भनिन्छ। र स्विफ्टको बारेमा जसको फुल फर्म तपाईँको रहेको छ society for world wide inter bank financial तपाईँको telecommunication, any branch banking सर्भिसेसलाई सर्टकटमा एबिबिएस पनि भनिन्छ। चेक क्लियरिङको बारेमा पनि हजुरलाई पढ्नुपर्छ। रिमिटान्स जसलाई नेपाली भाषामा विप्रेषण भनिन्छ र फरेन एक्सचेन्जलाई नेपाली भाषामा विदेशी विनिमय भनिन्छ। यो सबैको बारेमा हजुरलाई राम्रोसँग के गर्नुपर्छ, पढ्नु पर्दो रहेको छ। वित्तीय तपाईँको साक्षरता र वित्तीय समावेशीकरण जसलाई अङ्ग्रेजीमा तपाईँको फाइनेन्सियल लिटरेसी र फाइनेन्सियल इन्क्लुजनको बारेमा पनि राम्रोसँग पढ्नु पर्दो रहेको छ भने मुद्रा तपाईँको बजार र पुँजी बजार भनेको क्यापिटल मार्केट र तपाईँको मनी मार्केटको बारेमा पनि हजुरलाई राम्रोसँग पढ्नु पर्दो रहेको छ। त्यसैको खण्ड तपाईँको जुन रहेको छ बीमा तपाईँको 30 अङ्कको तपाईँको यहाँ रहेको छ। हेर्नुहोस्, तपाईँको एकाउन्टिङबाट तपाईँको रहेको छ बुक किपिङ एन्ड एकाउन्टिङ कन्सेप्टबाट तपाईँको पढ्नु पर्दो रहेको छ। जर्नल, भाउचर, ब्याङ्क क्यास बुक हजुरलाई पढ्नु पर्दो रहेको छ। ट्राई ब्यालेन्स हजुरलाई पढ्नु पर्दो रहेको छ। रिकन्सिलिएसन स्टेटमेन्ट हजुरलाई पढ्नु पर्दो रहेको छ। Profit and loss account and balance sheet हजुरलाई पढ्नु पर्दो रहेको छ। फाइनेन्सियल तपाईँको रेसियो हजुरलाई पढ्नु पर्दो रहेको छ भने इन्टर्नल चेक तपाईँको इन्टर्नल कन्ट्रोल एन्ड तपाईँको जुन रहेको छ इन्टर्नल अडिटको बारेमा हजुरलाई राम्रोसँग पढ्नु पर्दो रहेको छ। त्यस्तै गरेर तपाईँको डिप्रिसिएसन काइन्ड्स एन्ड मेथडको बारेमा पढ्नु पर्दो रहेको छ भने गभर्मेन्ट एकाउन्टिङ सिस्टमको बारेमा हजुरलाई पढ्नु पर्दो रहेको छ। एकाउन्टिङ स्ट्यान्डर्ड तपाईँको नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड जुन रहेको छ, फाइनेन्सियल रिपोर्टिङ एकाउन्टिङ स्ट्यान्डर्ड रहेको छ, यसको बारेमा पनि राम्रोसँग पढ्नु पर्दो रहेको छ। इन्भेन्टरी म्यानेजमेन्टको बारेमा पनि हजुरलाई पढ्नु पर्दो रहेको छ। त्यस्तै गरेर सेक्सन सीमा तपाईँको जुन रहेको छ म्याथमेटिकबाट तपाईँको 20 मार्कको आउँछ। हेर्नुहोस्, युनिटरी मेथड र टाइम एन्ड वर्क तपाईँको जुन रहेको छ युनिटरी मेथड अन्तर्गत नै तपाईँको टाइम एन्ड वर्क पर्छ, तर तपाईँलाई यहाँ छुट्टा छुट्टै भनिदिएको रहेको छ। हजुरलाई यो कुरा राम्रोसँग पढ्नु पर्दो रहेको छ। इन्ट्रेस्ट क्यालकुलेसन सिम्पल एन्ड तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट पढ्नु पर्दो रहेको छ। प्रफिट एन्ड लस पढ्नु पर्दो रहेको छ। डिस्काउन्ट एन्ड कमिसन हजुरलाई पढ्नु पर्दो रहेको छ। एरिया एन्ड मेजरमेन्ट हजुरलाई पढ्नु पर्दो रहेको छ। Mean, median, mode and standard deviation हजुरलाई पढ्नु पर्दो, data collection, analysis and recording हजुरलाई पढ्नु पर्दो रहेको छ भने प्राइस इन्डेक्स पनि हजुरलाई राम्रोसँग के गर्नु पर्दो रहेको छ, पढ्नु पर्दो रहेको छ। त्यस्तै गर्दा तपाईँको यहाँ हेर्नुहोस्, खण्ड तपाईँको डीमा तपाईँको जुन रहेको छ इन्फर्मेसन टेक्नोलोजीबाट तपाईँको आउँछ भने नेपाल राष्ट्र ब्याङ्कको IT guidelines and IT code of कन्डक्टको बारेमा, अफिस सिस्टमको बारेमा, कम्प्युटर अपरेटिङ सिस्टम तपाईँको विन्डोज, लिनक्स, युनिक्सको बारेमा राम्रोसँग थाहा हुनुपर्छ। General information about database, IT सेक्युरिटीको बारेमा हजुरलाई राम्रोसँग नलेज हुनुपर्दछ भने concept of internet, intranet, extranet and इमेलको बारेमा हजुरलाई राम्रोसँग नलेज हुनुपर्दो रहेको छ। अब त्यसैको तपाईँको द्वितीय पत्र जुन रहेको छ प्रथम चरणको भने त्यसको बारेमा तपाईँलाई अब जानकारी भइहाल्यो। फर्स्ट तपाईँको खण्ड कमा तपाईँको रहेको छ, खण्ड एमा तपाईँको इकोनोमिक्स, म्यानेजमेन्ट लबाट तपाईँको आउँछ। यसमा तपाईँको 40 मार्कको तपाईँको रहेको छ। आउनुहोस्, यसको बारेमा पनि हामीहरू डिटेलमा अब जानकारी लिन जान्छौँ भने के भनिरहेको छ, इकोनोमिक्सबाट तपाईँको concept of economics, micro economics र म्याक्रो इकोनोमिक्स, जसलाई नेपालीमा अर्थशास्त्रको अवधारणा, तपाईँको सूक्ष्म अर्थशास्त्र र तपाईँको बहुत तपाईँको अर्थशास्त्र रहेको छ, वृत्त अर्थशास्त्र, तपाईँको फ्याक्ट्स अफ नेपाली इकोनोमिक रहेको छ तपाईँको। त्यसपछि micro economics indicator, gross domestic product, gross national product, human development index, per capita तपाईँको इन्कम, त्यसपछि तपाईँको investment, consumption, saving, inflation, public debt, foreign trade, तपाईँको रिमिटान्स, ब्यालेन्स अफ पेमेन्ट, प्राइस इन्डेक्स, तपाईँको foreign exchange, monetary and fiscal policy, challenge of economics development in Nepal's planning and economic development तपाईँको भयो, गभर्नमेन्ट बजेट तपाईँको types and importance, financial sector performance, role of तपाईँको World Bank, Asian Development Bank, infra तपाईँ Asian Infrastructure Development Bank and तपाईँको International Monetary Fund in development in economic development of नेपालको तपाईँको जुन रहेको छ त्यसको बारेमा हजुरलाई पढ्नु पर्दो रहेको छ। त्यस्तै गर्दा खण्ड तपाईँको बीमा जसमा तपाईँको 30 मार्कको आउँछ म्यानेजमेन्टबाट तपाईँको के भनेको छ म्यानेजमेन्ट concept, principle and accounting fund, principle and तपाईँको फङ्सन रहेको छ। लिडरसिप, कम्युनिकेसन, तपाईँको supervision, monitoring and control management तपाईँको इथिक रहेको छ भने ह्युमन रिसोर्स म्यानेजमेन्टको तपाईँको concept and function, performance appraisal and तपाईँको रिवार्ड रहेको छ भने मोटिभेसन तपाईँको रहेको छ। नेपाल राष्ट्र ब्याङ्क इम्प्लोइज तपाईँको service by law, concept of industrial तपाईँको रिलेसन रहेको छ भने cause and settlement of dispute तपाईँको trade union and collective bargaining तपाईँको office and record management, filing and indexing रहेको छ भने लेटर्स एन्ड तपाईँको टिप्पणी तपाईँको जुन रहेको छ मेमो राइटिङ हजुरलाई सोध्छ। त्यसै गरेर तपाईँको अब कन्स्टिट्युसन एन्ड ब्याङ्किङ लबाट तपाईँको रहेको छ 30 मार्कको तपाईँको आउँछ भने उसके बाद कन्स्टिट्युसन अफ नेपाल 2072 को तपाईँको पार्ट्स 1, 2, 3 एन तपाईँको सेड्युलबाट आउँछ भने तपाईँ 4 पनि रहेको छ भने नेपाल राष्ट्र ब्याङ्क एक्ट तपाईँको 2000 तपाईँको जुन रहेको छ 58 जसको अङ्ग्रेजीमा 2002 पनि भनिन्छ। Bank and Financial Institution Act 2000 तपाईँको 17 जसले नेपालीमा Bank and Financial Institution Act 2073 हामीहरू भन्ने काम गरिरहेका छौँ। नेपालीमा यसलाई ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन 2000 तपाईँको 73। त्यसपछि ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को बारेमा तपाईँको एन्टी मनी लन्ड्री एक्ट तपाईँको जुन 2064 जसले हामी सम्पत्ति शुद्धिकरण मनी लन्ड्री निवारण ऐन 2064 भन्छौँ वा अङ्ग्रेजीमा Assets Money Laundering Prevention Act 2008 पनि भन्ने काम गर्दै रहेका छ भने कम्पनी ऐन 2000 तपाईँको 63 जुन रहेको छ परिच्छेद 2, 3, 7 र 8 तपाईँको जुन रहेको छ त्यसको बारेमा हजुरलाई राम्रोसँग पढ्नु पर्दो रहेको छ भने तपाईँको विदेशी विनिमय तपाईँको नियमित गर्ने ऐन दुई तपाईँको फरेन एक्सचेन्ज रेगुलेसन एक्ट 2000 तपाईँको 19 जुन रहेको छ जसले अङ्ग्रेजीमा तपाईँको 1962 जुन रहेको छ डेट तपाईँको त्यसको बारेमा हजुरलाई के गर्नुपर्छ राम्रोसँग पढ्नु पर्दो रहेको छ भने तपाईँको मर्जर एक्विजिसन तपाईँको रहेको छ बाई ल तपाईँको 2073 को बारेमा पनि हजुरलाई राम्रोसँग के गर्नु पर्दो रहेको छ पढ्नु पर्दो रहेको छ। जसलाई नेपालीमा यहाँ के भनिरहेको छ, नेपालीमा तपाईँको यहाँ हेर्नुहोस्, ब्याङ्क तथा वित्तीय संस्था तपाईँको एक आपसमा गाभिने तपाईँको रहेको छ, गाभिने मर्जर तथा तपाईँको प्राप्ति अक्सिजन सम्बन्धी तपाईँ नियमावली तपाईँको जुन रहेको छ 2000 तपाईँको 73 के गर्नुपर्छ राम्रोसँग हजुरलाई पढ्नु पर्दो रहेको छ।